प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार सम्हालेदेखि नै समृद्धिका सपना देखाउन थाल्नु भएको थियो। उहाँको भाषणमा रेल, पानी जहाज र समृद्धि हुन्थ्यो, तर प्रधानमन्त्री आज मिठो तरिकाले पौराणिक कथा सुनाउनु भयो अनि 45 मिनट लामो भाषणमा उहाँले ठट्टै ठट्टामा आफ्नो स्वास्थ्यको पछिल्लो अवस्था पनि बताउनु भयो।
शब्दचयन, विषय, प्रसङ्ग र समय सापेक्ष उखान तुक्का मिलाएर भाषण दिन सक्ने खुबी भएका कारण प्रधानमन्त्री केपी शर्मा ओलीको भाषण कसैलाई पनि निरस लाग्दैन। आलोचकलाई पनि उहाँका भाषण सुनौ सुनौ लाग्छ। त्यसमाथि कथा सुनाउने उहाँसँग गजबकै कला छ। शनिबार काठमाडौँमा भएको कार्यक्रममा प्रधानमन्त्रीले सुनाएको पहिलो कथा थियो।
जमदग्नीले श्रीमती काटे, छोराले परशुरामले बुबा मैले तपाईँको आज्ञा त माने, मेरो माग पुरा गरिदिनु पर्यो जो तपाईँले वचन दिनुभएको थियो। मेरो आमा फेरि जस्ता तस्तै बिउजाइदिनुहोस्। अनि जमदग्नीले अपरेसन गरे, बिउजाइदिए जस्ताको तस्तै।
प्रधानमन्त्रीले सुनाएको दोस्रो कथा थियो।
लक्ष्मण लङ्कामा घाइते भए, बेहोस भए, कोमामा गए। औषधिको थलो भनेको त फेरि हिमालय पर्वत हो। औषधि उत्पन्न हुन्छ हिमालयमा। जाऊ हिमालयमा गएर औषधि लिएर आऊ हनुमानलाई भन्यो र उनले औषधि बोकेर गए र लक्ष्मण बिउजिए।
प्रधानमन्त्रीका कथा यतिमा मात्रै रोकिएनन् र उहाँले अर्को पनि कथा थप्नुभयो।
शनिको नजर पर्ने बित्तिकै पार्वतीका छोराको शिर गायब भयो, आपत पर्यो। त्यसपछि छेउमा जे भेटिन्छ त्यो त्यसको टाउको ल्याऊ, हात्तीको टाउको ल्याएर जोडे। म्याचिङको प्रब्लम पनि मिलाएका रहेछन्, त्यति बेर समाधान गरेका रहेछन्।
त्यसपछि उहाँले आफ्नो स्वास्थ्यको कुरा गर्नुभयो। 67 वर्षकै उमेरमा कमजोर भएको र बुद्धि बङ्गारा पनि फुस्किएको उहाँले सुनाउनुभयो।
म 67 वर्ष पुरा हुन लागेँ। हिजो बेलुका मेरो दाहिनेपट्टिको माथिल्लोपट्टिको बुद्धि बङ्गारो आफै खुस्कियो। 101 वर्षमा मेरो हजुरआमा मकै भटमास, भुटेको मकै भटमास चपाउनुहुन्थ्यो। संयोग कस्तो परेछ, मेरो चाहिँ हिजो बेलुका मात्रै दाहिनेपट्टिको माथिल्लोपट्टिको बुद्धि बङ्गारो छामी हेरेँ, जरा पनि छैन, रगत पनि आएन। कति अशक्त भएको रहेछ।
अनि आधुनिक उपचार पद्धतिमा प्राप्त सफलता हाम्रा पुर्खाहरूको योगदान पनि सम्झनुभयो प्रधानमन्त्रीले।
पुष्पक विमान परापूर्वकालमा कल्पना गरिएको थियो। अनौठो लाग्छ। पुष्पक विमान लिएर रामलाई लिन लङ्का गइयो, एयरपोर्ट बनाएको थिएन, एयरपोर्ट थिएन। पुष्पक विमान हेलिकप्टर चाहिँ ल्यान्ड गर्थ्यो र हेलिकप्टर चाहिँ टेक अफ गर्थ्यो। त्यो एयरपोर्टको चाहिँ कहीँ वर्णन पाइँदैन, तर जान्थ्यो। कथा सही, तर हाम्रा पुर्खाहरूले कति टाढा देख्दा रहेछन् भन्ने कुरा असाधारण थियो।
र भाषणको अन्त्यमा पुग्ने लाग्दा उहाँले आफ्नो स्वास्थ्यको पछिल्लो अवस्थाबारे भन्नुभयो।
कसले पत्याउने, स्वास्थ्य त्यति राम्रो नभएर नआउने भएर सुतिराखेका थिएँ, होइन आउनु नि त भनेर भनी जोड गरेपछि उठेर आएको भन्दाखेरि अलिक बोल्दै जाँदा लामो भएपछि यो नक्कली बिमारी हो कि क्या हो, नक्कली चाहिँ होइन, अस्थायी बिमारी हो।
Bureau report, Himalaya television.